यहाँहरू सबैजनालाई नमस्ते। म सन्ध्या भट्ट। आज विश्वमै कोभिड-19 ले हामी सबैजनालाई थर्कमान बनाएको अवस्था छ। सोही कुराको आभास गरेर मैले एउटा कविता सिर्जना गरेकी छु र यहाँहरूलाई सुनाउन चाहन्छु। कविताको शीर्षक रहेको छ सबै ठप्प भयो। सबै ठप्प भयो। धरती माता अब उठी बोलन, प्राण धान्नै गाह्रो भयो। आफ्ना मान्यजनहरूसित पनि भेटीघाटै बन्द भयो। धरती माता अब उठी बोलन, प्राण धान्नै गाह्रो भयो। आफ्ना मान्यजनहरूसित पनि भेटीघाटै बन्द भयो। काखमै देख्दछु आफन्तहरू पनि बिर्सेर बिर्सिन्छ र, फोनैबाट गरेर गन्थन आहो के माया मेटिन्छ र। फोनैबाट गरेर गन्थन आहो के माया मेटिन्छ र। आमा बस्दछिन् सुदूरपश्चिममा, दाजु छन् अमेरिका। दुधे बालक झैँ गरिकन पनि सम्झाउँछिन् बेलुका। दुधे बालक झैँ गरिकन पनि सम्झाउँछिन् बेलुका। के आयो देशमा आज यसो गरी संसार हल्लाइदियो। चैत मासे हुरी बनेर अब त मनमुटु थर्काइदियो। चैत मासे हुरी बनेर अब त मनमुटु थर्काइदियो। ज्यालादारी गर्नेहरूको अब त छाक टार्नै गाह्रो भयो। मर्नु न बाँच्नुको दोसाँधमा पारी देशै पापिने भयो। मर्नु न बाँच्नुको दोसाँधमा पारी देशै पापिने भयो। धरती माता अब उठी बोलन, प्राण धान्नै गाह्रो भयो। आफ्ना मान्यजनहरूसित पनि भेटघाटै बन्द भयो। आफ्ना मान्यजनहरूसित पनि भेटघाटै बन्द भयो। काखमै देख्दछु आफन्तहरू पनि बिर्सेर बिर्सिन्छ र, फोनैबाट गरेर गन्थन आहो के प्यास मेटिन्छ र। फोनैबाट गरेर गन्थन आहो के प्यास मेटिन्छ र। धन्यवाद।